परमेश्वरले हामीलाई धेरै अधिकार दिनुभएको छ, तर के भयो? हाम्रो सङ्गति चाहिँ उहाँसँग के भयो? टुट्यो, कट भन्छ।
यस।
फेलोसिप, यसलाई भन्छ इङ्ग्लिसमा फेलोसिप, यसलाई चाहिँ भन्छ रिलेसन। तपाईँको छोराछोरीले गल्ती गर्यो, घरबाट निकालिदिनुहुन्छ?
निकाल्नु।
निकल्दैन।
कुटेर पिटेर पनि त्यसलाई तपाईँ सुधार्ने कोसिस गर्नुहुन्छ नि त। छोरा त छोरा हो, छोरी त छोरी हो नि त।
हजुर।
त्यसरी नै हामीले पाप गर्दा पनि परमेश्वरको हामी के हुन्छौँ? रिस्ता त कायम छ।
कान्छ।
परमेश्वरले ल तैँले पाप गरिस्, फेरि तँ के गर, त फेरि पापी भइस्, फेरि पाप क्षमा गर, फेरि बप्तिस्मा लिऊ भन्नु पर्थ्यो। एउटै बप्तिस्मा किन?
हाम्रो रिलेसन हाम्रो
त्यसको बादमा घरिघरि बप्तिस्मा लिनु जरुरत छैन तपाईँले। अब तपाईँले क्षमा माग्नुभयो, परमेश्वर के दिनुहुन्छ? क्षमा दिन्छ। अब पाप पश्चाताप गरेपछि परमेश्वर के गर्नुहुन्छ? तपाईँको सम्बन्ध थियो तर रिस्ता त के भयो?
सम्बन्ध।
हजुर, त्यो के भनौँ, त्यो प्रोडिगल सन के, कुन छोरा? जो छोरा हराएको उडाउ पुत्र,
हराएको।
उडाउ
उडाउ पुत्रको बाउ छोराको सम्बन्ध छ नि त, बाउ छोराको सम्बन्ध छ नि। बाउले पनि याद गर्दैछ, छोराले पनि याद गर्दैछ, सम्बन्ध छ। तर एउटा कुरो चाहिँ के भएछ?
सम्बन्ध।
सम्बन्ध ऊ टाढो भयो परमेश्वरदेखि। मान्छे परमेश्वर बाउदेखि के भयो?
टाढो
टाढो भयो। अनि उसले त्यही भन्छ, म तपाईँको अब छोरा हुने लायकको छैन,
छैन।
छैन।
मलाई तपाईँले आफ्नो नोकरहरूमध्ये एउटा नोकर। तर बाउले के भन्यो? त्यो भन्यो होइन, छोरा छोरा।
छोरा छोरा भनेर
परमेश्वर एकपल्ट हामीलाई छोरा बनाएपछि हामी छोरा हौँ, तर हाम्रो सङ्गति चाहिँ के हुन्छ? Cut off. तपाईँको प्रार्थना पनि सुनाइ हुँदैन, तपाईँको प्रार्थना पनि के हुँदैन अरे?
सुनाइ
सुनाइ हुँदैन। अनि सम्बन्ध टुटेपछि परमेश्वर चाहिँ तपाईँको क्लोजनेस सम्बन्ध पनि तपाईँको राम्रो सङ्गतिले चाहिँ के गर्छ? तपाईँको रिस्तालाई के ल्याउँछ? दरार ल्याउँछ, बिचमा एउटा रुकावट ल्याउँछ। यो जब तपाईँमा सङ्गति भएन भने, बुढाबुढीमा सङ्गति भएन भने, बोलीचाली भएन भने बोल्नु पनि के लाग्छ?
गाह्रो
अप्ठ्यारो लाग्छ। 30 वर्ष 40 वर्ष भएको बुढाबुढीलाई पनि अलिकति झगडा गरेपछि के हुन्छ?
बोल्नु मन लाग्दैन।
हजुर, सम्बन्ध त छ, तर के भयो?
दरार भएको।
टाढो।
दरार आयो। त्यहाँबाट उनीहरूलाई के गर्नु? हेलो भन्नु पनि के लाग्छ?
मन लाग्दैन।
मन लाग्दैन, किनभने भित्रबाट मान्दैन नि त।
मन टुटेको हुन्छ।
त्यही प्रकारले सङ्गति त तपाईँको के भयो? टुटेर गयो। अब यसलाई चाहिँ सङ्गतिलाई चाहिँ हामीले के गर्छ?
सुधार्नु पर्छ।
त्यसलाई रिलेसनलाई के गर्नु पऱ्यो? बनाउनु पर्छ। आमेन, बुझ्नुहुँदैछ?
आमेन। हजुर पास्टर, के राम्रोसित बुझाउनुहुन्छ।
अनि रिलेसन भन्ने कुरो चाहिँ के हो? रिलेसन भन्ने कुरो चाहिँ अनकन्डिसनल, शर्त भन्दा शर्तहीन, शर्तहीन, शर्तहीन,
बिना शर्त।
निस्वार्थ।
शर्त, निशर्त होइन, शर्तहीन,
निस्वार्थ।
शर्त भनेपछि शर्त।
शर्त होइन, शर्त, कुनै कन्डिसन छैन,
अच्छा।
कुनै कन्डिसन छैन।
छैन।
त्यो चाहिँ रिलेसन हो नि त। परमेश्वरले ल तँ क्रिस्चियन भएपछि चाहिँ एउटा पाप नगरोस्, तँ पाप गरिस् कि तँलाई म के गर्छु फेरि, तँलाई मार्छु, नरकमा हाल्छु भन्यो होइन। परमेश्वर के गर्नुभयो? हामीले पाप गरेका थियौँ, हामी परमेश्वर चिन्दैन थियौँ, हामीलाई थाहा नहुँदाखेरि नै जब हामी पापी थियौँ, यीशु ख्रीष्ट हाम्रो निम्ति के हुनुभयो? मर्नुभयो। त्यो त सब कुरो ठिक ठिक छ त। भनेपछि शर्तहीन उहाँले के गर्नु? हामीलाई प्रेम गर्नुभयो। अनकन्डिसनल लभले चाहिँ हामीलाई के गर्यो? यो गर्यो। तर अब यहाँ चाहिँ के हुँदैछ भने फेलोसिप चाहिँ के हुन्छ भने हाम्रो परमेश्वरसँगको हाम्रो के अरे सम्बन्ध, उहाँसँग हिँडाइ, त्यहाँको उठाइ, त्यो सम्बन्ध। हालेलुया। र पापले चाहिँ के गर्दैछ यहाँ अहिले?
हालेलुया।
पहिला के थियो? हाम्रो रिस्ता पनि थिएन, परमेश्वरमा हाम्रो के थिएन?
सङ्गति।
सङ्गति पनि थिएन। तर अब क्रिस्चियन भएपछि परमेश्वरकोसँग हाम्रो के छ?
रिस्ता।
रिस्ता छ। राम्रो छोरा बदमास छोरो भने जस्तो हो। हजुर, जसले पाप गर्दैछ त्यसले के गर्दैछ? परमेश्वर सङ्गति थियो, घाटा कसलाई छ? परमेश्वरलाई।
आफैले।
कसलाई छ?
आफैलाई।
उसलाई छ। यसै कारण अब के गर्ने त? यदि तिमीहरूबाट पाप भयो भने 2:1, पहिलो यूहन्ना 2:1,
मेरा साना नानीहरू हो,
मेरा साना नानीहरू
तिमीहरूले पाप नगर भनी
तिमीहरू पाप नगरी भन, म
म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
किन गर अरे?
क्रिस्चियनहरूले पाप नगरे भन भनेर लेख्दैछु।
अनि कसैले पाप गर्यो भने पाप
होइन, यौनाले किन लेखेको? तिमीहरूले पाप नगर भनेर मैले लेखेको। म यहाँ किन प्रचार गर्दैछु? पाप गर भनेर, क्रिस्चियनहरू पाप गर भनेर होइन, पाप नगर भनेर प्रचार गर्दैछु।
होइन।
Yes, amen.
बाइबलले त्यही सिकाउँदैछ हामीलाई, पाप नगर, तर उल्टा हुँदैछ, पाप हुँदैछ, थुप्रिँदैछ पाप, तर हामीलाई के छैन वास्तव, हामी क्षमा पनि माग्दैनौँ। त्यति ढिट, त्यति अटेरी छौँ हामी, त्यति कठोर छौँ हामी। यहाँ त्यही भन्दैछ, तिमीहरू पाप नगर भन्ने म लेख्दैछु। पाप हामीबाट हट्दै जानुपर्छ।
Yes, amen.
हामी त्यहाँबाट
अनि कसैले पाप गर्यो भने
के भन्दैछ? कसैले पाप गर्यो भने, कसैले पाप गर्यो भने, कतिजना पाप प्रार्थना कसरी गर्छ?
पिता
परमेश्वर मैले अन्जानमा पाप गरेको छु भने पनि आम कस्तो अरे, त्यो त भयङ्कर धर्मी भएर गरेको त्यसले, अन्जानमा अरे, मलाई थाहा नभइकन अन्जानमा मैले पाप गरेँ, कहिले पनि होइन।
अन्जानमा पाप। ए अन्जान। त्यो त थाहै छैन।
अन्जानमा कहिले पनि पाप, अन्जानमा पाप गर्ने बित्तिकै पवित्र आत्माले कन्भिक्ट गर्छ, पवित्र आत्माले बताउँछ हामीलाई कि तैँले के गरेको छस्, पाप गरेको छस्।
पाप गरे।
तुरन्त तपाईँलाई थाहा हुन्छ। अनि त्यति बेला नै तुरन्त तपाईँले के गर्नुपर्छ? अब यो कनेक्सन यहाँ छ, सानो कहीँ तार काटियोस् त के भयो,
बन्द हुन्छ,
तुरन्त के हुन्छ?
लाइट जान्छ,
जान्छ।
तुरन्त लाइट जान्छ, कनेक्सन जान्छ। के गर्ने त्यहाँबाट?
फेरि जोड्ने वायर,
जोड्न पर्यो।
त्यतिको छोडिदिने,
जोड्न पर्यो।
होइन वायर जोड्नु पर्छ,
जोड्ने। त्यसरी नै तपाईँको कनेक्सन चाहिँ के भयो? टुट्यो। अब कनेक्सन टुटेको टुटेकै,
होइन जोड्ने कोसिस
होइन,
हजुर।
गर्नुपर्छ।
त्यही गर्दा भन्छ तैँले प्रार्थना गर्दा तेरो प्रार्थना सुन्दिनँ भनेको छ।
जोड्न पर्यो।
जब त तेरो बलिदान लिएर आउँछस्, तैँले याद गर, तैँले कुन कसको विरुद्धमा के गरेको छस्? पाप गरेको। पहिला चाहिँ के गर, तेरो बलिदानलाई त्यहाँ छोड, तेरो प्रार्थनालाई त्यहाँ छोड, तेरो धर्मकर्मलाई त्यहाँ छोड, गएर के गर त्यसमा मिलाप गर, अनि आएर के गर त्यसमा त्यहाँबाट तैँले बलिदान चढ। मतलब के भनेको? हाम्रो प्रार्थना, हाम्रो उपवास, हाम्रो धर्म कामहरू, हाम्रो गाएको भजनहरू, हाम्रो आराधनाहरू सब कुरो वेस्ट हो यो। किन कट अफ छ नि त। त्यति बेला परमेश्वरको प्रार्थना तपाईँ सुन्दैन। त्यसै कारण त्यसलाई के हुन्छ, त्यसलाई भन्छ रिकन्सिलिएसन, मिलाप। के गर्नु पऱ्यो फेरि?
मिला।
पश्चाताप गरेपछि परमेश्वरको तपाईँको फेरि के हुन्छ? मिलाप हुन्छ। तपाईँको सम्बन्ध फेरि के हुन्छ? राम्रो हुन्छ। अनि यो सङ्गतिले चाहिँ तपाईँको रिस्तालाई के गर्छ? छ। तर पनि छोरा हुँदा पनि बाउलाई भन्नु डर लाग्छ, किनभने सङ्गति खराब भयो नि त, रिलेसन टुटेको छ, यहाँ यो फेलोसिप टुटेको छ नि त। त्यसले गर्दा रिलेसनमा के गर्दा फरक पर्दैछ। यसै कारणले अब के गर्ने त? तिमीहरूले पाप भइहाल्यो भने पनि के गर?
म यो कुरा लेख्दैछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ,
कसैले पाप गर्यो भने पिताको साथमा हामीसँग एकजना वकिल हुनुहुन्छ अरे।
अर्थात् धर्मी येशू ख्रीष्ट।
आमेन। को? परमेश्वर पिताको सामने एडभोकेट भनेको छ। We have an advocate.
सहायक हुनुहुन्छ।
हाम्रो एउटा वकिल हुनुहुन्छ। वकिल के गर्छ? हाम्रो निम्ति के गर्नुहुन्छ? लड्नुहुन्छ। पिता क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् पिता। त्यसलाई अनुग्रह भन्छ, त्यसलाई नै भन्छ ग्रेस। तर हामी त्यो ग्रेसको फाइदा चाहिँ नउठाउँ। हामीले पाप गर्ने बित्तिकै हामी के गरौँ? क्षमा गरौँ। सानो सानो कुरोबाट पाप हुन्छ, जुन कुरो हामी सोचेको पनि हुँदैन, त्यो कुरो हामीलाई थाहा पनि हुँदैन, त्यो कुरो हामीले अड्कल पनि लाउन सक्दैनौँ। सानो सानो कुरोबाट पाप। धेरैपल्ट यस्तो पाप छ जुन पाप देखिँदैन, तर त्यो पाप हो, त्यो अधर्म हो। धेरै पाप छ हाम्रो दिमागमा बस्छ त्यो। धेरैपल्ट हाम्रो पाप आँखामा बस्छ। सानो के गर्ने त हामी? तुरन्त हामीले क्षमा माग्ने। पाप हुने बित्तिकै हामी के गर्ने? क्षमा माग्ने। के गर्ने?
क्षमा।
तुरन्त क्षमा माग्ने। परमेश्वर हामीले के गर्छ? साबुनले धोएको जस्तो हामीले के गर्छ? फेरि शुद्ध गर्नुहुन्छ। आमेन। तर पाप यो यसलाई एडभान्टेज, यो त फेसिलिटी प्रभुबाट हामीले दिएको अनुग्रह यो, यसको फाइदा चाहिँ नउठाउनु। त्यसै कारण भन्छ नि, तिमीहरूले गर्दा परमेश्वरको चाहिँ के हुन्छ अरे? बदनाम हुन्छ अरे। तिमीहरूको कारणले गर्दा के हुन्छ अरे? आज क्रिस्चियनहरूको कारणले गर्दा के हुँदैछ? परमेश्वर बदनाम हुँदैछ। यसै कारण गल्ती कसको? हाम्रो। तर दोष कसलाई आउँदैछ?
परमेश्वर।
परमेश्वर।
तर परमेश्वर कति अनुग्रह छ भन्नु त लु। परमेश्वर हामीलाई यहाँ यस्तो प्रकारको अनुग्रह गर्नुभयो, तर यसको मिसयुज नगरौँ। त्यसलाई भन्छ नि लिबर्टी भन्छ नि, लिबर्टी दिएको हामीलाई परमेश्वर लिएको लिबर्टीलाई हामी के नगरौँ? हामी मिसयुज नगरौँ यसलाई। परमेश्वर क्षमा गर्नुहुन्छ, तर क्षमा गर्नु भन्दैमा मतलब भने पाप गरिरहनु होइन।
पापदेखि बिस्तारै हामी के छ चाहिँ टाढो बुझ्नु।
टाढो
जति तपाईँले पापलाई नजदिकबाट बुझ्नुहुन्छ तपाईँ पापदेखि टाढो रहन सक्नुहुन्छ। हामी यो कुरो याद गर्नु। सानो सानो कुरो छ जुन कुरो हामी फेल हुन्छ प्रियहरू। र आज हामीले यो पुरा हेऱ्यौँ र परमेश्वरलाई धन्यवाद। यसमा कुनै प्रश्न छ?
मेरो
लगातार लगातार जति पाप हुन्छ फेरि तुरन्त के गर्ने? पाप गर्ने। भन।
हामीले अब पाप गर्छ होइन, हामीले मानिलिन्छ त्यो, तर कसरी थाहा हुन्छ कि मैले पश्चाताप गरेको छु भनेर? अब पाप गरेको छ आफूलाई थाहा भएको छैन त्यो कुरा, तर फेरि पश्चाताप कसरी गर्ने?
वचनले के भन्यो? उहाँ क्षमा गर्नलाई के हुनुहुन्छ? विश्वासयोग्य अनि धर्मी। त्यो नसोच्नु, त्यो सोच्नु नै भनेपछि त हामीले पापलाई के गरेको छैनौँ।
क्षमा गरेको छैन,
तपाईँले यो विश्वास मेरो क्षमा भएको छैन, कसरी? होइन, तपाईँले यो विश्वास गर्नुपर्छ मेरो परमेश्वर विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ नि त।
क्षमा गरिसकेको छ।
हाम्रो पाप अनि अधर्मलाई क्षमा गर्न, शुद्ध गर्नलाई धर्मी अनि के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। भनेपछि हामीले विश्वास गर्नु पऱ्यो नि।
अन्त भन्छ नि पश्चातापको साथ प्रभुको भवनमा जानुपर्छ भनेर। अन्त त्यो पश्चाताप भने के हो चाहिँ त्यही बुझ्नु सकिनँ मैले।
पश्चातापी होइन, त्यो पश्चातापको साथमा होइन कि त्यसलाई के भन्छ भने
कसरी हुन्छ त्यो? मतलब कसैले अगर पाप गरेको छ त अब भवनभित्र
डराउँदै अनि काँप्दै उहाँको भवनमा जानु। त्यो चाहिँ परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको आदर चाहिँ हुन्छ हामीमा। हामी अब जो मान्छेमा भय छ त्यो मान्छेले पाप गर्छ नि त। परमेश्वर डराउँदै काँप्नु भनेको त्यो पापदेखि डराउनु थियो। परमेश्वरको डराउनु भनेको पापदेखि डराउनु, पाप नगर्नु। परमेश्वरको नडराउनु चाहिँ के गर्नु? पाप गर्नु।
पाप गर्नु।
आमेन। तपाईँले यो क्रिस्चियनहरूको यो छ, धेरैलाई थाहा नै हुँदैन कि मेरो पाप चाहिँ के भएको छ भनेर। अन्त याद गरिरहेको छ मेरो मैले। अनि धेरैजना सोच्दा सोच्दा पगला पो हुन्छ त, साइको हुन्छ, कतिजना डिप्रेसनमा जान्छ। किन? मेरो पाप क्षमा भएको छैन, मैले डल्लो पाप गरेँ। होइन, यीशु पापको निम्ति मर्नुभएको छ। विश्वास गर्नुपर्छ हामीले। विश्वास पनि गऱ्यौँ हामी, विश्वास पनि अहिले के गर्दैछ हामी? मरेपछि म कहाँ जान्छु?
स्वर्ग।
स्वर्ग जान्छु, स्वर्ग जान्छु। तर सानो सानो कुरो हामी के गर्दैनौँ? विश्वास गर्दैन। यीशुले भन्यो नि, पुनरुत्थान अनि म जीवन म हुँ। मरियमले के भन्यो? प्रभु मलाई थाहा छ हामी मरेपछि एक दिन हामी जान्छौँ। तर उसले यो विश्वास गर्दैन कि अहिले मरेको लाजर चाहिँ के हुन्छ? जिउँदो हुन्छ। हामी भूतकाल चाहिँ हामी याद गर्दैछौँ, मरेपछि सिधा कहाँ जाने? स्वर्गमा जाने। तर यो कुरो विश्वास गर्दैनौँ कि हाम्रो परमेश्वरले हामीलाई क्षमा गरेर यही ठाउँमा हामीलाई पवित्र बनाउन सक्नुहुन्छ।
आमेन, हालेलुया।
आमेन। यो यसको लागि हामी बनाउनु जानुभन्दा अगाडि हामी पवित्र हुनुपर्छ। यो चाहिँ धर्मी मात्रै होइन, धर्मी त हामी छौँ, तर अब हामी पवित्र हुनुपर्छ। हालेलुया, आमेन। Be holy for I am holy. पवित्र हो किनभने के छु?
म पवित्र।
पवित्र। परमेश्वरको त्यो कन्डिसन हो, साँच्चै हो। पवित्र हो किनभने म के छु अरे? पवित्र। पवित्र हुनलाई परमेश्वरले बोलाउनु, पापी हुनलाई फेरि के फाइदा भयो? पहिला पनि पापी थियो, अहिले पनि भने नि, पहिला सुक्खा पापी, अहिले गिला पापी, त्यो त होइन।
पापी। ढिला पापी।
अब हामी धर्मी होइन, अब दिन प्रतिदिन के हुँदैछ? पवित्र। आमेन।
आमेन,
उहाँ जस्तो पवित्र हुन्छ हामी पनि त्यस्तै पवित्र।
आमेन।
त्यसको लागि प्रभुले हामीलाई भन्यो, त्यो चाहिँ हाम्रो परमेश्वरको माग हो, त्यो परमेश्वरको डिमान्ड हो। प्रभुले आजको वचन हामी धेरै धेरै आशिष दिएका हौँ। आमेन। ओके।